What's up guys? What's up? नमस्ते सबैजनालाई, welcome back to my new vlog. So स्वागत छ हजुर मेरो अर्को नयाँ भिडियोमा। अहिले यो भिडियो बनाइराख्दा चाहिँ अहिले कति साँझको 6 बजेर 37 मिनट गएको छ। साँझको 8 बजीसम्म यो भिडियो ड्रप गरिदिन्छु, राखिदिन्छु युट्युबमा, ड्रप गरिदिन्छु। इङ्ग्लिस आइराख्यो मुखबाट। अनि फेरि अरू त के भन्ने, सुरुमा त यति निस्किन्छ। अनि फेरि आजको च्यालेन्जको मेरो यो चौथो दिन हो। 3 दिनपछि चाहिँ मेरो एक हप्ता पुरा हुन्छ लगातार भिडियो राख्न लागेको। त्यही हो। अब टक्क भर्खर खानासाना खाएर नास्तासास्ता गरेर, खानासाना भन्दा पनि नास्तासास्ता गरेर बसेको भर्खर। अनि टक्क अब मेरो भाइ आउँछ भने, भाइ आइ पनि सक्यो। कुखुरा थुन्न भन्दै थियो त्यसले चाहिँ, कुखुरा त थुन्दै होला अहिले आउँछ, 30सम्म आउँछ भनेको 37 भइसक्यो त आएन अझै। अनि टक्क लाएर अब म जान्छु केटोहरूसित घुम्न। सो त्यताको भिडियो त अब मैले सुट गर्दिनँ, 5 मिनटभित्र यसैलाई एन्ड गर्छु। One take vlog, one take shoot टोकेर यो चलेको मेरो चाहिँ अहिलेको चाहिँ लगातार 3 दिन चलेको, लगातार 3 दिन। आजको चाहिँ यो चौथो दिनको, आजको चाहिँ यो चौथो दिनको, यसले 3 दिन पहिला लगातार 3 दिन भिडियो राखेको, कसैले पनि हेरेको छैन, अहिलेसम्म कसैले पनि हेरेको छैन। पछि हेर्छ नाटो, अहिले कसले हुन त हेरिसम्म राखेको पनि होइन। So just my improving my skills on social media, मेरो इङ्ग्लिस फेरि त्यही सुत मेरो जुन यहाँ क्यामेरासँग बोल्नेको तरिका छ त्यो बानीलाई सुधार्नको लागि हो। अरू त के भन्नु, के भन्ने यार। Yeah, what's up guys, welcome back to my new video. So 2 minute अब यसरी एकछिन बोल्छु, अब 3-4 मिनट यसरी बोल्छु, फेरि भिडियो एन्ड गरिदिन्छु यतातिर टक्क लगाएर। अब के भन्ने एकैतिर म मात्र बोलेको कसले हेर्ला र यार। अलिक कता कता यसो घुम्न भए यस्तो घुम्ने कि होइन, भ्लग सुट गर्नलाई चाहिँ अब टक्क अझै आएन त गोरु आएन, यसमा बस्छु। खानासाना पनि भर्खर पकाएर खानासाना पकाउन आउँदा पनि बाबा बुटोल काठमाडौँ जान गफ लाउन के भन्ने, काठमाडौँ जान। मैले त्यो बिहानको बचेको खाना थियो त्यसैलाई चाहिँ तताएर यसो हल्का फुल्का खाइदिएको, नास्ता गरेको। साँझ केटाहरूसित घुमेर आउँछु र साँझ फेरि त्यही भात खाइदिन्छु, टक्क सुतिदिन्छु। हल्का फुल्का काम पनि छ आज फेरि हल्का। अहिले त टमाटरको अचार खाएको चाहिँ, टमाटर पनि गोलभेडा, गाउँले गोलभेडा यत्रो हुन्छ नि, त्यो गोलभेडाको अचार चटनी बनाएर खाएको, ढाड दुखिरहेको, शरीर गलेको। त्यही पनि अनि भर्खर फेरि थाहा हुँदा हुँदा पनि खाएँ, फेरि झन् शरीर ओभर गरायो, अब यसरी थकेला चाहिँ गरायो टक्क। अब त्यो भोलि खाना त्यसलाई मैले काटेर सुकाइदिन्छु टक्क। त्यो अब काटेर सुकाएपछि सुक्छ, फेरि पछि चटनी बनाएर खानुहुन्छ, पछि फेरि त्यसो ढाड दुख्दैन होला सायद। त्यही हो। ठुलो मम्मीले त्यहाँ काम गर्न आउनु, त्यहाँ देखिन्न होला, यहाँ त देखिन्न। ठुलो मम्मी पनि एक्लै हुन्छ, बहिनी मात्र छिन्, बाबु चाहिँ माइत जान, दाइ 12को परीक्षा दिन जान, बोर्ड इक्जाम दिन उहाँ सन्धिखर्क। केटो आएन त यार, र सिधै फोन गर्ने होला यहाँ, मैले भिडियो भन्दा भन्दैको भिडियो बिग्रिन्छ यार। बाटा हिँड्ने मान्छेले के भन्नु होला, जे भन्यो भनुन् मलाई बाल। So I want make career on YouTube. Career भन्नाले पनि सेट पार्ट टाइम हो। बिस्तारै बिस्तारै 12 पछि अब हल्का फुल्का यो मोबाइल किन्दै जान्छु, सरी बनाउँदै जान्छु, भिडियो बनाउँदै जान्छु यो मोबाइलबाट। यो मोबाइलबाट त सायद बनाउन होला। त्यससम्म मैले अहिले पैसा कलेक्ट गरिसकेको छु, लगभग 3-4 हजार भइसक्यो, 40,000 गर्ने भनेको। यी केटो आओ, अब 2 मिनटसम्म यसलाई कहाँसम्म भुलाउने होला मैले, केटो आओ। अब त्यही भ्लग स्लग बनाउँदै गराउँछु। अब यो भिडियो चाहिँ सायद यतैतिर एन्ड हुन गर्न पर्छ होला। केटो आइसक्यो, फेरि मलाई अलि अप्ठ्यारो लाग्छ नि केटाहरूसित बोल्नलाई, केटाहरू क्यामेरा आएको बेला, त्यही भएर हो। अब केटो केटो भन्दै आउँछ अहिले। अनि फेरि अब टक्क यताबाट घुम्दै घुम्दै चुप्प लाएर बस्छु, भ्लग सुट गर्छु, अब हल्का फुल्का भिडियो बनाउँदै जान्छु। के हुन्छ पछिसम्म गर्दै जाऊँ, जस जे हुन्छ जस्तो हुन्छ त्यही हो। 12सम्म पढ्ने हो, 12 पासपछि चाहिँ करियर त्यस्तो बारेमा सोचेको छैन मैले। 12 पछि अब मेजर इङ्ग्लिस लागेको नि त। ल यति भन्दै आजको भिडियो यतातिर एन्ड गर्छु, सायद भोलि बनाउँछु अर्को भिडियो। हवस् त, धन्यवाद।